Oh my God! No! Oh my God!
खत्म।
किरण भेना र सुनिलको कम्पिटिसन हुँदैछ। अब सुरु यहाँ कम्पिटिसन हुँदैछ सालो र भेनाको।
So hi guys, welcome back to my new vlog. So आजको भ्लगमा पनि तपाईँहरूलाई स्वागत छ। आज चाहिँ बिहान बिहानैदेखि बबाल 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 त्यसरी पानी परिरहेछ होइन। यहाँ देख्न सक्नुहुन्छ पानी परेर बिजोग भइरहेछ। कहाँ जानुपर्ने मान्छे आज पानी परेर बिजोग भएर चाहिँ अब पानी यो कतिखेर रहन्छ, त्यसपछि फेरि निस्किनु हामी बाहिर भनेको पानी नै रहेको छैन आज। रिचर्डन अनि यस्तै छ हाम्रो बिहानको हालत चाहिँ। नानाले खाना पकाउँदै हुनुहुन्छ, एउटा भुस्तीको यहाँ सुतिरहेछ। सो हामी चाहिँ फोटो खिचेले नपुगेर अझै यहाँनिर जङ्गलभित्रै पसेर खिचिदिने भनेर बबाल तरिकाले प्लान बनाएर जाँदैछौँ। तर यहाँनिर पानीले हामीलाई डिस्टर्ब गर्ला जस्तो छ, यो तर्न दिएर जस्तो छैन यो पानीले।
यस्तो पानी त गएको
हामी चाहिँ आज चारालीको जङ्गल चाहिँ छापछापी पुरै।
यहाँ पछाडि हो भने।
ओ मेरो पालो है त। सुरु सो हामी चाहिँ जङ्गलभित्र प्रवेश गरिसक्यौँ अहिले चाहिँ।
यस्तै ठाउँ खोजेँ तपाईँले फेरि।
आमा खोला रहेछ, पौडी खेलिदिनु पर्छ के हो केटा?
नाक डुबाइ हानिदिनु।
नाक डुबाइ हानिदिने हो। निस्किँदाखेरि त गनाएर सकिन्छ होला नि त फेरि यो खोला त। कस्तो फोहोर पानीहरू बगिरहेको छ यार।
सिसै सिसा रहेछ।
अब यो सिसा रहेछ त, म त हेरेकै थिइनँ यार, झन्नै काट्यो यार खुट्टा।
उताको हेर्नु।
अब
त्यस्तामा फिक्स काटेको।
जुत्ता भए फिक्स काट्थ्यो, चप्पल भएर
ए सेती खोला छ
चप्पल राइड आज हानेको हामीले। सो बबाल खोला रहेछ यहाँ चाहिँ, हल्का सल्का खोलाहरू। फेरि यसलाई चाहिँ केही देख्नु हुँदैन, अघि फोन तन्काइहाल्छ। त्यो के खिचेको होला, पाहाडमा त्यस्तो बवाल खोला हुन्छ, यहाँ आएर यस्तो मैले एउटा नाली खिचेर
यो त नि नालीकै पानी हो नि,
नालीकै पानी त हो नि।
कालो न कालो
पाहाडमा त्यस्तो बवाल बवाल झर्ना खोलाहरू हुन्छ, वास्तै हुँदैन।
यो बाटो
यहाँ चाहिँ त्यो कहाँ ढलो नाली आएको, आज पानी परेर अनि फोटो खिच्नु तातिएको ध्यानमा लाउने ठुक्क
म होइन हौ, तै पो त।
यी मुला म। सो अब चाहिँ हामी ढिला नगरेर टक्क बिर्तामोड निस्किन्छौँ है त। बिर्तामोड निस्केर टक्कसँगले चिया कफी खाने हुन्,
माक्टो यो झोलामा के छ भनेको होला, रेड हुन्छ नि फेरि।
लाएर देखाइदिन्छु भन्न।
त्यसलाई होइन नि।
ए छम्मा लड्केर टन्नै आयो त गएँ। ओइ ओइ ओइ,
माछा पल्टाउँदै आयो त अनि चारवटा भैँसीहरू।
टिकटक बनाउने टिकटक मित्रहरू चाहिँ टन्नै आइसक्यो। पापाकी परीहरू टन्नै आइसक्यो। हामी चाहिँ निस्क्यौँ है, केटीहरू पर्खिने ए बाटो नभन्न लाउने। ल फाइनल्ली चस्मा पनि किन्यो। अब ल कस्तो देखिरहेको छ त भने, गुन्डा जस्तो देखिरहेको छ होइन?
हेलो,
नराम्रो देखिन्छ भने त बबालै पो देखिँदो रहेछ त नि, त्यही भएर पो फेरि पनि लगाइयो।
त्यो लाएर चाहिँ जानु त कस्तो
सो हाम्रो केटाहरू छ दुईजना चाहिँ आज, दुईजनासँग दुईजना अरे योसँग त अघि आएको, हाम्रो अर्जुन भाइसँग चाहिँ आज भेट भयो। अनि अहिले भनेको चाहिँ हामी stay here Birtamod bus park राइमन्स होटलमा हामी अहिले चाहिँ टेक अफ गरेका छौँ। कति टाइमको लागि? त्यस्तै 1-2 घन्टाको लागि। त्यसपछि हामी चाहिँ निस्किनु पर्ने हुन्छ सिधै कता?
2 hours later.
के चाहिँ आएको गाइज गाइज गाइज, हामी चाहिँ यहाँनिर च्याउँदै बसिरहेको छौँ, मान्छे नै छैन, बिजोग भयो।
पर धान रोप्दै गरेको छ जस्तो।
ऊ सायद धान रोप्दै जस्तो छ साथीहरू, तलतिर ऊ तलतिर धान रोप्दै चाहिँ हामी पाहाडमा रोपिसकेर तराईमा झऱ्यो हामी चाहिँ आज।
ए सर्टो
हेरौँ है त आजको तराईको रोपाइ। हामी दुईजना चाहिँ के अरे
डन नि यहाँको।
डन।
युवाहरूले चाहिँ यहाँनिर पुरै बिउ सिउ फालेर है। ल है त गाइस, अहिले भने चाहिँ म चाहिँ श्रीलङ्काको टापुमा आएको छु। देख्न सक्नुहुन्छ समुद्रै समुद्र छ वरिपरि, समुद्रै समुद्र, आमामामा आँखाले भ्याइजेसम्म समुद्रै समुद्र, पर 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 घर देखिँदैछ अलिअलि, नत्र समुद्रै समुद्र समुद्र समुद्र।
एउटा न हो।
धान रोप्नु सुरु।
ल रोप। कति रोप्छस् नि अब? यहाँ भिडियो बनाएपछि त अलिकति मात्र गर्नु भएन। ए हुन्छ मामा,
म सबैको निकालिदिन्छु।
म पनि रोप्नु पर्यो होइन?
लु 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 रोप त अलि हाफ प्यान्ट माथि सिउरा।
रोप्नु अरे नि त यस्तो वर्षमा एकचोटि।
यहाँ
ल हाम्रो भाइ सुनिल भाइ पनि पहाडदेखि धान रोप्नु यहाँ मधेस झापामा आइसकेको छ हल्दीबारीमा। आज यो रोपाइँ धमाधम चलिरहेछ। भान्जा पनि हाम्रो भान्जा सुनिल भाइ, ए यहाँनिर सनिस ब्रो, यहाँनिर हाम्रो निनी कान्छी, सरी, अजय, सिर्जन, त्यहाँ अलिक पछाडि पछाडि के गर्दैछ त्यहाँ हाम्रो दुर्गा, अनि त्यहाँदेखि साङ्गिन, रश्मित, ए यहाँनिर पर ट्र्याक्टर चालु छ। ऊ ट्र्याक्टर यहाँ माथि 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 माथिदेखि अघि रोक्दै रोक्दै आएको। यहाँनिर हाम्रो हल्दीबारीमा आज दुई तिन घरको रोपाइँ हाम्रो ज्याङ्गो ज्याङ्गो युवाहरू लागिरहेछन्। पर नै बिउ खाँदैछ, अलिक देखिँदैन होला, अलिक लाजले हो कि किन हो, सबै एकदम साइलेन्ट भएको छ कि भोक लागेर हो कि, अलिक भरे चाहिँ एउटा बेलुकी एउटा एउटा कुखुराको फिला दिए भने अलिकति केटाहरू मुसुक्क चाहिँ हाँस्या छन्, तर बोली बोली छैनन्। यहाँ हाम्रो सुनिल भाइलाई कस्तो लाग्यो यहाँनिर मधेसको रोपाइँ?
एकदम
पहाडको रोपाइँ र मधेसको रोपाइँ कति फरक छ कि छैन त?
धेरै फरक छ, धेरै धेरै। यहाँले रोप्नु पहाडको भन्दा धेरै सजिलो हुने रहेछ।
माटोहरू कति रोपाइँमा कस्तो माटो सजिलो कि कस्तो सजिलो?
माटो पनि सजिलो, यो रोपाइँ पनि सजिलो। पहाडमा बाक्लो रोप्नुपर्छ, यहाँनिर पातलो पातलो छिटो हुने रोप्नु।
रोपाइँ चाहिँ छिटो। यहाँ हाम्रो भान्जा पनि छ, हाम्रो भान्जा।
बिउ लामो भएर बिउ काटेको रहेछ नि यो।
यहाँ सबैजना हेरौँ, यत्रोजना रोप्नेहरू छन्। ऊ कुनै उता बिचमा परिसकेको छ जेठा सिर्जा। यहाँ हाम्रो आज यहाँ मूल मान्छेहरू चाहिँ रोपाइँको धनी मान्छेहरू चाहिँ यिनीहरू हो, तर बोल्दैनन्, यिनीहरू चुप्प लागेछ। ए यहाँ मेन हाम्रो मेम हुनुहुन्छ, बिउ खाल्दै हुनुहुन्छ। 10जनालाई एक्लै काटेर पुऱ्याइदिनुहुन्छ उहाँले। यहाँ हाम्रो माछा हुनुहुन्छ, पानी थुनथान गरेर, पानी त आएको छैन र पनि छाता चाहिँ यो सेल्फीको छाता। ए अलिकति मुसुक्क हाँसिदेऊ न। यहाँनिर हाँस्दैछ यी। रश्मित ब्रो कस्तो लाग्यो? ओ रश्मित,
दामी लाग्यो, दामी लाग्यो।
धान रोपाइँ कस्तो लाग्यो यी?
एकदम दामी लाग्यो। हाम्रो सुनिल भाइको पिआरएस भ्लगलाई चाहिँ सबैले हेरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला होइन। अनि उसलाई चाहिँ पुरा सपोर्ट गरेर एकदम 1K चाहिँ चाँडोभन्दा चाँडो पुऱ्याइदिनु होला।
रश्मित, के छ कमेन्टहरू? आज कस्तो लाग्यो, दिनहरू कसरी बित्यो?
आज धान रोपेर एकदम रमाइलो भयो।
रमाइलो भयो कि भएन? अलि यता फर्केर सिधा गरेर बोलौँ न। हो, यसरी।
भयो।
यस्तो दामी आइरहेको छ, यस्तो दामी आएको छ।
सिस्टरबाट एक दुई शब्द के अब आज भाइ आएको छ,
ह्याप्पी असार।
भाइ आएको छ भनेको ह्याप्पी असार। यस्तो यस्तो पनि हुन्छ।
पाँचजनामा को खतरा भन्न।
Oh my God! No! Oh my God!
खत्तम। हाम्रो अजय भाइ चाहिँ एकदमै गले जस्तो छ, गलियो।
हेलो गाइस, धान रोप्न आउनु है सबैजना। यहाँ बिजोग भइरहेछ हाम्रो धान रोपाइले। तपाईँहरू पनि आउनुहोस्, धान रोप्नु सघाउनुहोस्। ल यति भन्दै अब फेरि धान रोप्नुतर्फ हामी लाग्यौँ। जाउँ धान रोप्नु। ओइ केटा ओइ।
ल अब फेरि हाम्रो धान रोपाइ सुरु हुन्छ। त्यो त नरोप्ने होला होइन त यो क्यामराम्यान। अब चाहिँ हामी चाहिँ धान रोप्नु फेरि जान्छौँ है त गाइज।
बन्द गरेको
होइन
तँ हान्न अनि डाइभ हान्न।
म त फल्टिङ हानेको थिएँ।
पुरै गर्दै बस्नु कि
पुरा बोल्दै दिनु पर्यो नि त नि।
होइन। हाम्रो किरण भेना र सुनिलको कम्पिटिसन हुँदैछ।
यहाँ भित्र मिलाउनु पर्यो कि यत्तिकै हो? अहिले जाउँ न, लामो फेरि त हुँदैन त, गाह्रो हुन्छ नि त लामो।
लु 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 लु, को खतरा है?
गयो
सिटी फुकाइ
Ready, 1 2 3 go go.
4-5 लाइनको
एकछिन कहाँ गाडी हाल्नु।
एकछिन त गाडिँदैन रहेछ त नि यहाँ।
ए म त त्यसै हाँस्दैछु यहाँ त, गाडी नै गाडी नै।
हो
ल लु, अब सुरु यहाँ कम्पिटिसन हुँदैछ सालो र भेनाको। भेनाले नि जितिहाल्नु भयो नि तँलाई त।
ए म त यहाँ हेर्ने
बराबर गरिरहेको छ।
अरे कहाँ छ हौ?
ल यहाँनिर खतरा हुँदैछ है। कसले छिटो पर पुऱ्याउने है?
यता अनि फाल्नु न केटा, अनि बिहे छैन अनि यति बेला नाच्नु त भेनालाई कहाँ अनि
यहाँदेखि यति पुऱ्याइसक्यो दुईजनाले।
कसको सपोर्टमा है सबै? मेरो सपोर्टमा कि भेडा सपोर्टमा?
भेनालाई सपोर्ट गर्नु पर्यो, सबैले कमेन्ट गर्नु पर्यो होइन।
जापानी र पहाडीको रोपाइ कसको खतरा है?
पहाडी।
ला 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 ला,
नभिजाउ न,
सुनिलको लुगा बिग्रिगयो नि त्यो त नि।
आउनुपर्छ अब। केटाको छोडियो त यहाँ बिउ ल्याउ केटा।
यहाँदेखि यहाँसम्म पुऱ्याइसक्नु भएको छ दुईजनाले।
तिमी चाहिँ सबभन्दा ढिलोमा पर्छौ है फेरि।
उसमा जागिर होइन के हुन्छ?
के अरे म ढिलो अरे?
होइन हौ, यता भाइलाई भनेको। तर त्यो दुईजना मात्र भएन नि कम्पिटिसन, तलतिर पनि त्यही लाइनमा जाँदैछ नि। त्यहाँ त 5-6 जनाको भयो नि त।
सबैको
अँ, सबैको। यहाँ सालोले भेनालाई जित्न आँटिसक्यो। ल है ल है, अन्तिम अन्तिम हुन आँट्यो। सुनिलले जित्न आँट्यो।
अनि मेरो सानो भएछ नि त नि हिजो।
होइन नि, कहाँ
हेर
अब फाइनल हुन आँट्यो।
पाँचवटा अनि यहाँ हेर त, मेरो चिटिङ गर्यो नि त, सानो भाइले चिटिङ गर्यो। 2, 4, 5, सातवटा छ अनि लाइन।
ला ला ला, सक्यो है लु सालोले।
अनि उसको पाँचवटामा आइसक्यो अन्तिममा। अनि
अब झापाली चाहिँ यहाँ हारेको छ। ओ लु, हात हात उठा न।
लाइन हेर, यहाँ मैले देखाउँछु जुम गरेर। अन्तिममा त पाँचवटा लिएर आएर
फाइनल्ली यहाँनिर सुनिलले जितिसकेको छ हाम्रो भेडालाई। अन्तिममा चाहिँ 5वटा बनाउनु भयो अरे नसकेपछि चाहिँ।
चिटिङ भइगयो नि।